टिस्टा बजारबाट आउनुभएको छ हाम्रो राजनीतिज्ञ, समाजसेवी जे भने पनि। गोर्खाल्याण्ड एक्टिभिटिज भन्ने एउटा समूह छ। यो समूहको मूल नेतृत्व, मूल खाँबो किशोर प्रधानजी हाम्रो यो आन्दोलनको तापले अझै यो ताप बढेर जाओस् भन्ने प्रोत्साहन दिन उहाँ आउनुभएको छ। र यहाँ भोगरताल बस्नेहरूमा लाई प्रतिनिधि समूहलाई उहाँले खदार्पण गर्ने भन्ने सोच लिएर आउनुभएको छ। आन्दोलनलाई प्रोत्साहित गर्नको निम्ति म यहाँ कृपा कुजुरलाई अगाडि आइदिन अनुरोध गर्छु।
गोर्खाल्याण्ड एक्टिभिस्ट समूहको पक्षबाट म किशोर प्रधान अनि हाम्रो अभियन्ता आदर्श मंगर यहाँ तपाईहरुको यो अधिकारको सङ्घर्षमा हामी पनि खडा छौँ तपाईहरुको साथमा भनेर ऊर्जा प्रदान गर्न यहाँ आइपुगेको छौँ। मैले यहाँ भन्नुपर्दा गोर्खाल्याण्ड एक्टिभिस्ट समूह मूल रूपमा जातीय सङ्घर्ष अथवा भारतमा गोर्खाहरूको एउटा राज्य बनिनुपर्छ भन्ने मागमा हामी छौँ। तर यो दार्जिलिङ तराई डुवर्समा बेसी भन्दा बेसी बसोबासो गर्ने मानिसहरू चियाबारीको रोजगारसँग आबद्ध छन्। भनौँ श्रमजीवी मानिसहरू धेरैभन्दा धेरै बसोबासो गर्छन्। त्यसैले गोर्खाल्याण्ड एक्टिभिस्ट समूहले श्रमजीवी सङ्घर्ष र जातीय सङ्घर्ष समानान्तर रूपमा अगाडि बढ्नुपर्छ भनेर हामीले भनेका छौँ। हामी मूल रूपमा जातीय सङ्घर्षमा काम बेसी गर्छौँ, तर जहाँ जहाँ श्रमजीवीको सङ्घर्ष गणतान्त्रिक रूपमा अगाडि बढिरहेको छ त्यहाँ हामी पुगेको हुनुपर्छ भन्ने हाम्रो मत छ। विगत लङभ्यूमा लामो सङ्घर्ष हुँदा पनि हामी त्यहाँ पुगेका थियौँ लगातार 2-3 पल्ट, र दिल्लीबाट आएर केही दिन विश्राम मात्रै गरेपछि देख्यौँ बाग्राकोटमा हाम्रा श्रमिकहरू खुन र पसिना एक गरेर यो चियाबारी उद्योगलाई बचाउनु अनि आफ्नो रोजगारलाई सुनिश्चित गर्न खोजे तापनि आफ्नो अधिकार पूर्ण नपाउँदाखेरि यसरी अनसन बसिरहेका छन्। हामी चुप लागेर बस्नु हुँदैन भन्ने हामीलाई लाग्यो। तर विडम्बनाको कुरो के भने हामी श्रमिकहरू दिनरात एक गरेर चियाको बुट्टा स्याहार्छौँ, मालिकलाई मुनाफा दिन्छौँ अनि आफ्नो रोजगार लिन्छौँ, तर अधिकार नपाउँदाखेरि फेरि आफै यसरी दुःख गर्नुपर्ने विडम्बना यो देशको गणतन्त्रमा कस्तो गणतन्त्र भन्ने लागिरहेको छ। हुन त गणतान्त्रिक आन्दोलन यस्तै हो, यसरी गर्नुपर्छ। सानो सानो सभा, पोस्टरिङ, धरना, अनसन, रिले अनसन, आमरण अनसन यस्तै हुन्छ। तर यो दिन प्रतिदिन यो नयाँ नयाँ समयमा यसरी सोच्दाखेरि चाहिँ हामीले नै पैसा नपाउनु अनि हामी नै दुःख गर्नु कता कता नमिलेको जस्तो पनि लाग्छ, तर बाटो अर्को छैन। मलाई यहाँ एउटा कुरो भन्नु मन लाग्यो, यो बाग्राकोटको बगानले बाग्राकोटको क्षेत्र वरिपरि क्षेत्रको आर्थिक रूपमा यो क्षेत्रलाई बचाएर राखेको छ। भनौँ चिया बगान एउटा आर्थिक मेरुदण्डी हो। भनेपछि यो सङ्घर्ष, यो आन्दोलन श्रमिकको मात्रै हुनु हुँदैन। अब म यहाँबाट बाग्राकोटको सम्पूर्ण वासीहरूलाई म यहाँबाट अनुरोध गर्न चाहन्छु, यो आन्दोलन श्रमिकको मात्रै होइन, यो आन्दोलन बाग्राकोटको यो वरिपरि क्षेत्रको सबैजनाको हुनुपर्छ। अब आज दोकान चलिरहेको छ भने यो बाग्राकोटको चिया बगानले दोकान चलिरहेको छ, किनभने यसकै पैसाले यो रोजगारहरूले आज सानो सानो दोकानहरू, स्कुलहरू, आज सबै कुरोहरू निर्भर बाग्राकोटको यो चिया बगानले गर्दैछ भने आर्थिक रूपमा बाग्राकोट चिया बगान मेरुदण्डी हो भने यो सङ्घर्ष चाहिँ श्रमिकको मात्रै हुनु हुँदैन। अब अब यो सङ्घर्ष सम्पूर्ण जनताको सङ्घर्ष हुनुपर्छ। यतापट्टि पनि तपाईँले ध्यान दिनुपर्छ। बाग्राकोटवासीलाई गोर्खाल्याण्ड एक्टिभिस्ट समूह यो अनुरोध गर्दछ। आज 7 दिन पुगिसकेको हामीले थाहा पायौँ। मैले यहाँ सगन मोक्तानजीको पोस्टबाट म थाहा पाउँछु, कुनै अधिकारी यहाँ आएको छैन। अनसन बस्ने श्रमिकहरू त्यसै पनि उनीहरू पीडित हौँ। 5 महिनाको स्यालेरी पाएको छैन भने सायद धेरैजना, 3 महिनाको स्यालेरी पाएको छैन भने सायद धेरैजना यहाँ भोको छन् होला, बिहान नखाइकन आएर अनसन बसेको छन् होला। र यो यस्तो स्थितिमा मानवताको हिसाबले पनि आज बिडिओ, एसडिओ, आज लेबर अफिसर थियो, मालिकलाई प्रेसर दिएको हुनुपर्ने थियो, तर मैले जहाँसम्म बुझेको त्यो छैन, मुखदर्शक भएर बसिरहेको छ। त्यसले गर्दाखेरि उहाँहरूको आन्दोलनको मनोबल बढाउनुको निम्ति समग्र बाग्राकोटवासी अब सडकमा पनि आवश्यक परेमा उत्रिनुपर्छ। हामी नै दुःख पाइरहेछौँ, हामीले अधिकार पाएको छैनौँ, हामीले मात्रै किन दुःख गर्नु? अब मालिकलाई पनि दुःख दिने बाटो हामीले खोज्नुपर्छ, अधिकारीहरूलाई पनि दुःख दिने बाटो अब खोज्नुपर्छ। सङ्घर्ष गणतान्त्रिक र शान्तिपूर्ण हुन्छ भन्दैमा ए यिनीहरूले गरिरहोस्, यिनीहरू भोकै बसिरहोस् भनेर सोच्छ भने आन्दोलनको दायरा बढेर जान्छ, अगाडि बढेर जानुपर्छ भन्ने मलाई लागेको छ। आज यो क्षेत्रमा देशलाई सुरक्षा गर्ने आर्मीको जवानहरू बसिरहेको छ। यहाँ कति संवेदनशील क्षेत्र हो, यहाँ यो क्षेत्र कति संवेदनशील छ आज। तर पनि आज प्रशासनको मान्छे चुपो लागेर बस्नु भनेपछि यो उदासीनता हो, यो प्रशासनको उदासीनता हो यो। हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह श्रमजीवीको सङ्घर्षको हामी साथमा खडा हुन्छौँ, हुनेछौँ। र हामीलाई लाग्छ यहाँ जति पनि ट्रेड युनियनका साथीहरूले यो सङ्घर्षमा भाग लिनुभएको छ, तपाईँहरूले अहिलेको लागि सिद्धान्तलाई ताकमा राखेर एकता देखाउनु पर्ने समय हो। यो समयमा तपाईँहरूले एकता देखाउनु भएन भने मालिकहरू अपराह्नमा जान्छ, उहाँहरूलाई अपराह्नमा जानु दिनु हुँदैन। किन चाहिँ पत्ती टिपिसकेपछि मात्रै यो खालको घटना हुन्छ, यो पनि हामीले विशेष गरी ध्यान दिनुपर्छ। जब राम्रो राम्रो मुना आएको बेलामा चाहिँ मालिकले श्रमिकहरूलाई माया गरेको जस्तो, जब मुना टिपिसकेपछि चाहिँ श्रमिक जहाँसुकै जा भनेको जस्तो, यो नीतिहरू अब पूर्ण रूपमा बन्द गराउने प्रचेष्टा हुनुपर्छ। म अपिल गर्छु ट्रेड युनियनको सम्पूर्ण साथीहरूलाई, यसको निम्ति लामो रूपमा नीति बनाएर तपाईँहरूले काम गर्नुपर्छ। र म तपाईँहरूको समय बेसी लिँदिनँ। यहाँ जति पनि नेतृत्व साथीहरू हुनुहुन्छ, तपाईँहरूको काँधमा ठुलो जिम्मेवारी आएको छ। म यहाँ पवनजीलाई देखिरहेको छु, यहाँ म सगनजीलाई देखिरहेको छु, उहाँहरूलाई म चिन्दछु। अरू साथीहरू कतिजनालाई म चिन्न सकिनँ होला, त्यसको लागि म क्षमा चाहन्छु। तर तपाईँहरू काँधमा ठुलोभन्दा ठुलो जिम्मेवारी आएको छ। यो हजारौँ सयौँ श्रमिकहरूको अधिकारको जुन सङ्घर्षमा तपाईँहरूले आफूलाई अगाडि लिएर आउनुभएको छ भने तपाईँहरूको दायित्व बढेको छ। यो दायित्व तपाईँहरूले टुङ्गोमा पुर्याएर मात्रै तपाईँहरूले छोड्नुहुन्छ, यो तपाईँहरूमाथि अपेक्षा राख्छु। साथै श्रमिकहरू जति पनि छन् तपाईँहरूले पनि दैनन्दिन आत्मबल जोगाड गर्नुहोस्। मालिक भनेको मालिकको पछाडि प्रशासन छ, तर तपाईँहरूको पछाडि तपाईँहरूको आत्मबल छ, आत्मविश्वास छ। जबसम्म आत्मविश्वास रहन्छ तब ठुलोभन्दा ठुलो प्रकारलाई पनि तोडेर हामी जान सक्छौँ, निस्किन सक्छौँ। यो श्रमिकको आत्मविश्वास हो। आज भोटमा यदि भोट हाल्नु हो भने त्यहाँ बेसीभन्दा बेसी लाइन श्रमिकको हुन्छ। जुलुसमा जानु हो भने त्यहाँ बेसीभन्दा बेसी लाइन श्रमिकको हुन्छ। कुनै राजनीतिक पार्टीको पोस्टर टाल्नु हो भने त्यहाँ बेसीभन्दा बेसी श्रमिक नै हुन्छ। अनि जहाँनिर झन्डा लहराउनु छ त्यहाँ पनि सबैभन्दा बेसी श्रमिक नै हुन्छ। सबै काम श्रमिकले गर्नु अनि आफ्नो अधिकार चाहिँ श्रमिकले नपाउनु, यो दुईधारे नीति हामी पूर्ण रूपमा अन्त गर्नुपर्छ। यसको निम्ति तपाईँहरू कम्मर कसेर निस्किसक्नु भएको छ। हामी गोर्खाल्याण्ड एक्टिभिस्ट समूह हाम्रो पक्षबाट के कस्तो प्रकारले हामी यो आन्दोलनलाई सहयोग पुर्याउँछौँ, त्यो हामी पनि 2 तारिक हामी मिटिङ बस्दैछौँ, त्यो मिटिङमा हामी अवश्य योमाथि चर्चा गर्छौँ। यति भन्दै तपाईँहरूको यो अनसन सफलताको साथमा नै यहाँबाट उठ्नेछ, यही कामना राख्दै मेरो भनाइ अन्त गर्छु। जय श्रमिक, जय गोर्खाल्याण्ड।